प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध महाअभियोग प्रस्ताव व्यवस्थापिका संसदमा टेबल हुँदा सर्वोच्च अदालतले प्रक्रिया अगाडि नबढाउन अन्तरिम आदेश दियो। त्यही आदेश अनुसार कार्की काममा पनि फर्किइन्। यी दुई घटनाले राजनीति दुई ध्रुवमा बाँडिएको मात्र छैन, संसदले विशेषाधिकार प्रयोग गर्ने सम्मको चेतावनी सत्तारूढ दलले दिन थालेका छन्। संविधानको धारा 103 मा विशेषाधिकारको प्रयोगबाट अगाडि बढ्ने बताउँदा संविधानविद भने सर्वोच्चको आदेश धारा 105 बमोजिम बहसमा बन्देज अनुसार आदेश जारी भएको दावी गर्छन्।
अब मलाई लाग्छ अदालतले त्यस्तो आदेश दिएको छ जस्तो आदेश उसले दिनुपर्थ्यो। अदालतले के हो भने संविधानमा टेकेर चाहिँ कुनै पनि आदेश दिने हो र यसमा पनि संविधानमा टेकेर दिएको छ र स्पष्ट आधार छन्। अदालतले जे बोलेको छ त्यसको आधार छर्लङ्ग देखिन्छ।
महाअभियोग प्रस्तावले दुई ध्रुवमा बाँडिएका दल थप चिडिएका छन्। संसदमा प्रतिपक्षी दलको विरोधका बीच दर्ता भएको प्रस्ताव अगाडि बढाउने कि नबढाउने व्यवस्थापिका संसद पनि अन्यलमा छ। तर नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका 249 सांसदले दर्ता गराएको महाअभियोग प्रस्ताव अगाडि बढाउनु पर्ने सोचमा छन्। सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले सर्वोच्चले क्षेत्राधिकार नागेर सार्वभौम संस्थामाथि हस्तक्षेपको संज्ञा दिएको छ।
कार्यपालिकाको क्षेत्राधिकार नाग्ने, त्यसो भएरै संसदमा महाभियोगको प्रस्ताव दर्ता भएको हो। महाभियोगको प्रस्ताव संसदको आफ्नो विशेषाधिकार हो। अब आज गएर चाहिँ संसदको विशेषाधिकारमाथि पनि हस्तक्षेप गरिएको छ। अब कार्यपालिकामाथिको हस्तक्षेप र जनताको सबभन्दा सर्वोच्च जनप्रतिनिधि निकाय संसदमाथिको जो एउटा हस्तक्षेप छ, यसलाई कदापि पनि सही भन्न सकिन्न।
महाअभियोग प्रस्ताव दर्ता गर्दा नै चर्को विरोधमा उत्रिएको एमाले सर्वोच्चको आदेशपछि कार्कीले न्याय पाएको बताउँछ।
सर्वोच्च अदालतको फैसलाले हाम्रो देशमा विधिको शासन मरेको छैन, संविधानको सर्वोच्चता समाप्त भएको छैन, न्यायालयको स्वतन्त्रता र विवेक समाप्त भएको छैन भन्ने कुरालाई यसले स्पष्ट गरेको छ। नेकपा एमाले आजको फैसलालाई स्वागत गर्दछ। यो एउटा अन्तरिम फैसला हो र हामी जोड दिन चाहन्छौँ कि यो महाभियोग नै गलत छ।
कार्यकारीको निर्णयमाथि हस्तक्षेप गरेको, प्रहरी प्रमुख नियुक्ति मन्त्री परिषदको निर्णय उल्टाएको, न्यायमा गुटबन्दी गरेको जस्ता आरोपमा प्रधान न्यायाधीश कार्की विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरिएको थियो। तर सर्वोच्चले भनेको छ महाअभियोग प्रस्ताव संविधानको मर्म र भावना अनुसार छैन। दुवैको जुहारीका कारण व्यवस्थापिका र न्यायपालिकाको शक्ति सन्तुलनको अवस्था कहाँ गएर टुङ्गिन्छ चिन्ताको विषय बनेको छ। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।